भयो भने लु अर्ग्यानिक
कता ठुलै छन्।
टमाटरहरू हामी चाहिँ यहाँनिर टिप्दैछौँ। यी यसरी लोकल टमाटरहरू पाकेर यहाँनिर लगेर खानु न आमै। ए पाक्नु आँटेछन्।
खाम्ला न।
पर त तपाईँकोमा नि पाक्यो?
पाकेपछि अब आज टिपेर लानु अनि भोलि पर्सि खाम्ला न भयो।
पाकेछ नि तपाईँकोमा पनि?
मेरा त खै पाकेन नि, सबै कुहिएका छन्। लोकल सोकल नि कता गयो, रोपे मात्रै।
यसरी कुहियो यहाँनिर। ठुलो अलिक ठुलो लोकलमा नै अलिक ठुलै खाले रहेछ, राम्रै खाले रहेछ। त्यहाँदेखि अस्ति रोपेकाहरू यहाँनिर पानीले गर्दाखेरि सबै बोट पहेँलो भयो।
पहेँलो परे यस्तै यस्तै खाले रोपेर बिरुवा गरेको
अस्ति नै थुप्रो लगेर खाइसक्यौँ।
पर नि यत्रो यत्रो दामी छन् कि, तर कटमेर
बैगुन पनि थुप्रो टिपेर खाइसक्यो। एउटा त बैगुनको बोट मऱ्यो, यहाँनिर टमाटरको बोटहरू नै सबै मर्दैछन्।
दुईवटा मरे पानी धेर भएर।
यो टमाटर पनि सबै कुद्छ नि त यहाँनिर, कुखुरा कुद्छ, त्यहाँदेखि कुकुर कुद्छ, त्यहाँदेखि के के कुद्छ कुद्छ।
बिरालाले के गरेको तँले त अर्का बारीमा आएको आयो।
बैगुन बैगुन बैगुनहरू यहाँनिर छ।
एउटा मात्रै ठुलो देखेँ, अरू पनि रहेछन् ठुला बैगुन।
ए एउटा मात्रै छ।
अँ त्यो
ए बैगुन अस्ति नै लगेर खाइयो नि त।
मैले खाएँ एक साथ तिनवटा।
कस्तो सेतो फुल्छ तर के अरे यो बैगुन चाहिँ यस्तै कलरको रहेछ, यो बैगुनी कलरकै रहेछ यस्तो। म त सेतो फुल्ने त सेतो पो बैगुन होला भन्ठान्दै थिएँ, तर होइन रहेछ। ल यसरी यहाँ तिन चारवटा बोट चाहिँ राम्रो भएर आयो। यी सबै सोपहरू सबै फुल्यो यहाँनिर। टमाटर यहाँनिर टिपेका छौँ। यहाँनिर यता दिदीले कत्रो कत्रो टमाटर लिएर आउनुभयो, ऊ पर पनि छ अलिकति। त्यहाँदेखि यहाँनिर लसुन चाहिँ अब उखाल्ने बेला भयो है। पानी आयो, पानीले गर्दाखेरि एक दुई दिन चैत अन्तिमतिर उखालौँ है भनेको पहेँलो पहेँलो हुँदै गइसक्यो। साइड साइडमा चाहिँ यसरी ऊ छरिदिएको थियो। सोप मजाले आयो है। सोप चाहिँ सालिँदै सोप चाहिँ मजाले आउँछ। अनि यहाँनिर छैन अलिकति म उभिएको ठाउँमा चाहिँ धनियाँ थियो, धनियाँ उखालेर लगेँ, अलिकति बिउ चाहिँ आयो भनौँ न। अनि यहाँनिर टमाटर केमा पो लैजाने उ त्यो एउटा पात फुङ्गेको पातमा खोइ होस्, अलिकति ठुलो होस् होला हौ दिदी। साल दाजु खानुहुन्छ भने लगिदिनु। ल यी यसरी छेउछेउमा रोपिदिएको नि त लसुन बारीको डिल डिलमा, यस्तो राम्रो लगेर खानु न त। यस्तो भयो लसुनहरू। त्यहाँ पर धान पनि रोपिसकियो अस्ति नै, कति गते पो रोप्यो यहाँनिर, 2-3 गते, 2-3 गते नै होइन, 1 गते रोपेको होला यहाँनिर। 1 गते धान पनि रोप्यो है। अनि अहिले चाहिँ पश्चिमतिर गइरहेको छ घाम पनि, पानी आउन आउन खोज्दैछ। यसरी बादल पनि लागिरहेको छ। यतातिर आँप पनि लाग्दैछ है। आँपको सिजन आयो, अब आँपहरू पनि फल्न थाल्यो। त्यो अम्बक पनि फल्दैछ यहाँनिर, यो पनि फल्दैछ, बाह्रमासे रहेछ अम्बक। मकै छरेको छ। ल अहिले चाहिँ यस्तै छ यहाँनिर। हामी यहाँनिर लसुन पनि गर्दैछौँ है। यहाँ हेर्नु होला, कान्छा पनि लसुन टिप्नु आइरहेछ, उखेल्नु आइरहेछ। कान्छा कहाँ हिँड्नु भएको? लसुन उखाल्नु? अनि त्यहाँदेखि सेजले पनि सघाउँदैछ। यहाँनिर हामी चाहिँ उखाल्दैछौँ यसरी। पानी पनि आयो। हाम्रो चाहिँ चैत अन्तिमतिर उखाल्ने छाटकाट थियो होइन, पानी आइहालेर उखालिहाल्यौँ है। यहाँनिर यत्रो यत्रो छ, यत्रो यत्रो
यसले त सबै चुट्टाउँदै कुद्दैछ।
छैन, पोटी नै पुरा भएकै छैन क्या यो, अलिक कलिलै हो नि होइन, पानीले गर्दा मात्रै।
किन अब बढ्दैन?
अब अनि पानीले गर्दाखेरि यहाँ टमाटर पनि पाकेको रहेछ। होइन त्यसरी होइन, मिलाउनु पर्छ सेजु। लु यता यसो गर, त्यो होइन नि। के अरे दिदी?
डबल काम गरेर तैँले जाऊ पर।
अब के राख्नु होला र, अब जस्तो भएको खानु पर्यो नि उखालेर।
ए नराख्नु नि, यो त उयो त छिन्छ।
अनि छिन्छ, अलिक मुनि फेदामा समात्नुपर्छ। यता आइज। बोट पनि ला, यी एउटा त छिन्यो त नि।
छिन्छ त।
गुड। आम्मामामा। ए सेजुले लु सबै चुड्छ जस्तो लाग्यो मलाई। हो, त्यसरी फेद फेदमा तान्नुपर्छ। अनि तेरो पछाडि पनि छ त।
त्यही पनि यहाँ सबै के अरे उ गर्दै गर नि, माडेर माडेर अहिले मजा आयो नगर।
ल कति के हुने रहेछ लास्टमा। दुईवटा बोरा लिएर आएको अरे। अलिअलि छन् हौ यी लसुन, अलिअलि फले।
उता हाम्रो यी यता यी चाहिँ हुन् ठुलापट्टि भएको, उता झन् सानापट्टि छन्।
अब घरमा लगेर ठुलो पोटी जति छुट्याउनु पर्छ बिउको लागि। बिउ पो हुने हो कि हुनु त हुन्छ होला यो ठुल्ठुलो त।
अब कुन दिन नपुगेका।
भिज्यो भिज्यो, सबै भिज्यो।
सुकाउनु पर्यो दह्रो तरिकाले।
लसुन यसपालि यति नै फल्यो।
होइन, यतिर लसुन त निकै आएछ त नि।
खै धेरै हो यो।
उता हाम्रो ठाउँ हेरी चाहिँ।
ल।
राम्रो गऱ्यो भने थोरैले नि धेरै भइहाल्छ नि त। मलजल पुऱ्याएर सुत्न पाएन।
कुहिएछ हौ, कुहिएछ।
कुहेछ हौ।
चारो टिपिदिउँ दाजु।
होइन, सबै बेलाकै भएको छ हौ।
त्यो डोलो पनि।
अँ।
ए ओह, यहाँनिर ठुल्ठुलो छ नि यहाँनिर।
बरु चारो त्यो टिपेर बरु।
यहाँ भर्खर गट्टा रहेछ, यहाँ गट्टा। यो चाहिँ अलिक ठुलो रहेछ पुरै। के अरे असिनाले जम्मा।
यता कुहेको।
खोइ अनि मलाई त भेटेन त हौ। होइन, अलिक कलिलो। यो टिप्नु दाजु यो।
छ होला हौ यता।
खै म त यही टिपिदिएँ लु। यो अलिक सानो सानो छ, त्यो पनि कुहिएको छ।
यो त उसिनी खानुहुन्छ उसिनी।
उसिन ल सबै के अरे यसको अनि भित्र पसेर यसको के अरे ऊ नै मुन्टै केलाक केलाक भयो। ल यही भयो त दाजु, यही भयो त। यसले दुई तिन तिन छाक हुन्छ हामीलाई। खै कलिलो छैन त अनि। सुँगुरलाई दिनु नि त्यो। अर्ग्यानिक अर्ग्यानिक। एउटा कलिलो भेटे त हुन्थ्यो, कलिलै रहेनछ हौ। ल पानी पो आउनु आँट्यो। भर्खर गट्टा लाग्दै रहेछ, असिनाले सबै चुड्यो। यहाँ एउटा सानो छ, यही लाने भएँ म चाहिँ। यो पक्कै पनि ऊ हुन्छ होला। गट्टा त कति छ नि। यही एउटा लाने भएँ सानो, एक छाक हुन्छ कान्छी र मलाई। हो, इ कति धेरै गट्टै गट्टा छ, तर सबै उसले हानेछ। इ असिनाले हानेर यस्तो बनाइदियो। ल है, सानो रहेछ। खोइ यता एउटा छ भन्दै हुन्थ्यो, त्यो भेटिनँ भने त्यो लाने। है यहाँ त फर्सी छ। ए ठुलै भएको फर्सी, फर्सी भेटिनँ दिदी, ल्याउनु लु त्यही। त्यही दुईवटा खाने लु। कट्टे अर्ग्यानिक सब्जी टिप्नेको टोली हामी यहाँ दाजुको फर्मको छेउमा फर्सी लैजाऊ भन्नुभयो, अनि त्यहाँदेखि टिप्दैछु। कान्छीले लट्टे पनि यति उखालिदिइसक्यो, उखाल्यो, लट्टे पनि मिठो लाग्छ। ल, हामीले चाहिँ सब्जी पनि भेला गऱ्यौँ यहाँनिर, त्यहाँदेखि लसुनहरू पनि। अब चाहिँ हामी चाहिँ यहाँनिर लसुन केलाउँदैछौँ। ठक्कसँगले सक्न सक्न पनि आँट्यौँ है हामीले चाहिँ। बिउहरू एकातिर, त्यहाँदेखि खाने यहाँनिर काटेको छौँ एकातिर, त्यसरी गर्दैछौँ। बिउ पनि चाहिने हुन्छ होइन, बिउ अनि त्यहाँदेखि अरू खाने कति के कस्तो हुँदो रहेछ होइन। अहिले यसरी बिउलाई चाहिँ हामीले यसरी मुनि जरासहित राखेर होइन, अनि यता माथि पनि टुप्पी काटिदिएको छुइनँ यसपालि चाहिँ मैले। पोहोर चाहिँ यो टुप्पीहरू काटिदिन्थेँ, यसपालि चाहिँ मैले टुप्पी काटिदिनँ। अनि ठुल्ठुलो जति छानेर यसरी पोको पारेर अब यसलाई झुन्ड्याउनुपर्छ। यो चाहिँ बिउ राखेको छु। अनि त्यहाँदेखि यो खाने चाहिँ यो पनि यसपालि चाहिँ मैले झुन्ड्याउनु, सधैँ चाहिँ म झुन्ड्याउँथेँ, यसपालि चाहिँ नझुन्ड्याउनु पऱ्यो, बरु अलिक माथि माथि नै काटेर चाहिँ त्यो एउटा यस्तो बोरा हुन्छ, यो के अरे प्याजहरू खोर्सानीहरू हाल्ने बोरा, यसमा चाहिँ लगाइदिनु पऱ्यो भनेर मैले टुप्पी काटेर यसलाई चाहिँ राखिदिएको छु। खाने जति यो चाहिँ सबै खाने भयो। यसलाई चाहिँ हामी बोरामा हाल्छौँ। त्यो बोराले त सृष्टि यसमा हालेर हामी चाहिँ झुन्ड्याउँछौँ। यो चाहिँ हामीले 9-10 दिन उखालेर 10-15 दिन त होइन, 10-12 दिन चाहिँ राख्यौँ होला। अनि अहिले चाहिँ सुक्नु सुक्नु खोज्दैछ, त्यति राम्रो त सुकेको छैन, त्यही भएर यो बोरामा चाहिँ राख्छौँ है। यो चाहिँ खाने भयो। यिनीहरू चाहिँ बिउ रहेको छ, यो चाहिँ आगमको लागि बिउ भनेर उसलाई चाहिँ यसरी हामीले छुट्याएर राखेको छौँ है। अलिक ठुल्ठुलो झप्पोसँगले होइन, ठुल्ठुलोहरू चाहिँ राखेको छ यसरी। र यिनीहरू चाहिँ बिउ भयो। ल, अब यसपालि चाहिँ हामीले लसुनको थन्को मन्को पनि यसरी गरिसक्यौँ। अनि उखालेको, रोपेको होइन, अनि त्यहाँदेखि गोडेको, त्यहाँदेखि अनि मलजल गरेको सबै भिडियो बनाएको थिएँ। अनि अब यो लास्टमा थन्क्याएको पनि बनाउनु पऱ्यो भनेर यहाँनिर भिडियो बनाएँ। र अब थन्क्याइ पनि सक्यो। अब चाहिँ एक वर्षभरिलाई लगभग खान पनि पुग्ने भयो होइन, बिउ पनि हुने भयो। ल, खाने चाहिँ यहाँ छ है। आजलाई चाहिँ यति नै। ल, thanks for watching.